रङ्गमञ्च गर्न जान्छ, म त एक्लो हो। यत्रो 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 होला भनेर गएको होइन भनेर मेरो आमाले मलाई स्वीकार्नु भएको छ, ठिक छ। भोलि बिहान मेरो आमाले कसैको काठ थाप्नलाई बोल्नुहुन्छ भने पनि म गलत नै ठहर्युला, भोलि बिहान बोल्न सक्छन्, किनभने मैले बुझेको छु नि त मेरो परिवार त केही हुनेवाला छैन। मरे मरे भने पनि केही हुनेवाला छैन, तर म मर्दिनँ। म न्यायालयको ढोकामा ढकढकेर आएको छु। यति हो मेरो रिक्वेस्ट मात्र। समाजको अगाडि राम्रो देखिनलाई मलाई नखसालिदिनु होला। यदि मेरो माइती हुनुहुन्छ भने मेरो दाजुभाइ मेरो आमालाई चाहिँ यति रिक्वेस्ट गर्छु म चाहिँ, अरू कुरा मलाई केही पनि थाहा छैन। मलाई चाहिँ समाजको अगाडि नङ्ग्याउने काम नगर्नु होला। जुन दिन हजुरले मलाई छोरा सोच्नु भएको थियो, मेरो आमाले चाहिँ साँपे बगरमा मेरो बाबा खस्दाखेरि त्यही छोरी हो अहिले पनि। म केही पनि होइन, मैले के छोरालाई पाल्दाखेरि मैले केही गल्ती कसैलाई मागेर यता टार्यो होला उता टार्यो होला, अरू मैले केही पनि गल्ती गरेको छैन जिन्दगीमा। म नेपाल आएको 1 वर्ष भयो बल्ल, मेरो पासपोर्ट हेर्नुहोस् तपाईँहरू। केही गल्ती गरेको छैन, बिना काम तपाईँहरूबाट सधैँभरि म त्यही दर्जामा बस्छौँ तपाईँहरूसँग। मेरो गल्ती थियो र मेरो मोबाइल बनाए, मेरै मोबाइल लिएर क्याप्सन लेख्नेहरू अहिले चुप बसिदिँदाखेरि मेरो हालत यो भएको, तपाईँहरूले नङ्ग्याउनु भएको मलाई, म तपाईँहरूलाई पनि दोष दिन्न। मेरो मोबाइल लिएर जिन्दगीभरि फ्रेन्ड नहुने मान्छेले नि कमेन्ट गरेका छन्, हजुरहरूलाई थाहा छ, एउटा कमेन्ट छ जिन्दगीमा होइन, त्यो कुरा थाहा छ होला हजुरहरूलाई। जो व्यक्ति मसँग फ्रेन्ड थिएन घरभित्रको, त्यो व्यक्तिले पनि कमेन्ट गरेको छ कुनै फोटोमा, त्यो हजुरहरूलाई थाहा होला छ कि छैन। तर म त्यस्तो होइन, कहिले पनि म मिडियामा चाहिँ आउनै नचाहने महिला। हेर्नु, मेरो साथीभाइलाई पनि सोद्धा हुन्छ। आज चाहिँ म किन आएको भने अहिले चाहिँ मलाई भाग्यो भन्नुहुन्छ भनेर म रियल कुरा गर्नुपर्छ, सधैँभरि म नाङ्गिनुपर्छ भन्ने छैन भनेर जे होला होला, अब चाहिँ म एक्लै हो। हेर्नु, मेरो कोही पनि छैन, जति हो न्यायालयले गर्नुहुन्छ त्यति हो, मेरो कोही पनि छैन। मरे मर भनेर छोडेको मान्छे हो, तँलाई कसले पत्याउने? मेरो यत्रो जनता छ, मेरो उत्रो जनता छ भनेर मलाई धम्की आएपछि बारम्बार र भन्ने शब्दहरू म सबै सहन्छु। मैले केही पनि गरेको छैन, मेरो बाध्य थियो होला, विगत मेरो जे थियो होला, मैले कसैलाई परिपूर्ति गर्नलाई कसैको जिन्दगी चलाउन कोहीसँग चुकियो होला, कोहीसँग झुकियो होला, अरू मेरो गल्ती केही पनि छैन यसमा चाहिँ। आज हजुरहरूले मलाई गलत देखाउँदै हुनुहुन्छ नि, 4 तारिकमा डिसेम्बर 4 मा हजुरहरूले भन्नुभयो, दुई जिब्रे भन्नुभएको थियो, तर म त्यो आमा होइन। हेर्नु, मेरो कोही पनि सहारा थिएन, त्यही आमा हो हिजोको दिनमा। आज म यसरी नङ्गिन्छु, सायद म यति मेरो एकल जिन्दगीको 21 वर्षमा यसरी नङ्गिन्छु भन्ने मैले लाइफमा सोचेको पनि थिइनँ। म मिडियासँग म फोटो खिच्न पनि डराउने मान्छे, मेरो साथीभाइ सर्कललाई एक दुईजना साथीभाइ छन्, उहाँहरूलाई सोद्धा पनि हुन्छ, मेरो साथी नै छैन। अस्तिको पोडकास्टमा यस्तो भनिस्, तेरो आमा यसरी गयो भन्नुभएको छ, त्यसमा कोही पनि रहरले गएको छैन, कोही चाहिँ समाजलाई देखाउनलाई म ठिक छु भन्नलाई गएका छन्। त्यसमा चाहिँ होला भोलि बिहान म चाहिँ हाम्रो त राम्रो छ भनेर पनि आउला नि, या त जे पनि हुन्छ। हेर्नुहोस्, मलाई केही पनि छैन, मलाई कसैसँग कसैलाई गिराउनु पनि छैन, कसैलाई केही पनि छैन। हेर्नुहोस्, म न्यायालय गएकै हो। सरकार, मेरो यदि कुनै हस्बेन्ड छ भने मलाई दिएर पठाओ सरकार, को हुनुहुन्छ उहाँहरू, मसँग नाम जोडिनु भएको व्यक्तिलाई बोलाएर एकचोटि सोधपुछ गरिपा, मलाई मानहानि भयो, मलाई चरित्र हत्या बनायो समाजमा भनेर भन्न पाउने मेरो अधिकार, नत्र तपाईँहरू जहिले पनि मलाई ट्याग लगाइराख्ने हो नि त। मलाई किनभने यसमा मलाई रुनु थिएन। अहिले चाहिँ हजुरहरूले विभिन्न शब्द बोल्नुभयो नि, त्यो शब्द मेरो आफ्नै व्यक्तिबाट पाएको हुनाले हजुरहरूले बोल्नु भएको, हजुरहरूले बोल्नु भएको होइन, किनकि मलाई आफ्नै मान्छेले गरेको शब्द प्रयोग गर्नुभयो, मलाई त्यसमा पनि चित्त दुखाएको छैन मलाई चाहिँ। किनभने तपाईँहरूले त घरबाट सुनेको भएर पो तपाईँहरूले भन्नुभएको हो त मलाई। किनभने आफूलाई मलाई मेरो मान्छे कोही पनि छैन। पहिलो कुरा मैले भन्थेँ मेरो छ भनेर भन्थेँ हिजोका दिनमा, तर मैले यो 6 महिनाको एकदमै यो कुराबाट अरू जस्तो भएको भए के भइसक्थ्यो जिन्दगीमा, कोही मान्छे सुसाइड गरिसक्थ्यो, तर म चाहिँ लाज हुन्छ मर्नुहुन्न भनेर चाहिँ म न्यायालयको ढोका ढोक्डेकै हो मैले चाहिँ। किन नरुने तिमीहरूलाई चाहिँ त्यहाँ आएर अरू कुरा ड्रामा छ सही हो सही हो भन्नु हो नि, मेरो आँसु झर्दाखेरि म रोएको होइन, मेरो इमोसनल भएको म यहाँनिर। किन नरुने, के भएको छ र नरुनलाई?
खोजौला नि त, भोलि न्यायालयले खोजिदिनु होला नि त। मैले त्यति मात्र मागेको छु, अरू केही पनि मागेको छैन। मेरो चरित्र हत्या भयो, तिनवटा बुढो मध्ये कुन चाहिँ बुढोले राख्नुहुन्छ, प्लिज सरकार मलाई मगाइदिए भनेर मात्रै मैले मागेको हो सरकारसँग। हो, नाटक हो त, के गर्छौ त भाइ, नाटक हो नि त भने त। जुन दिन तिमीहरूलाई चाहिँ सम्पूर्ण परिवार आएर मोबाइल थुतेर क्याप्सन लेखेको, तिमीहरूलाई त्यो बन्द कोठामा लेखेका क्याप्सनहरू, लेखेका फोटाहरू, हालेका क्याप्सनहरू, नेपालीमा लेखेका क्याप्सनहरू तिमीहरूलाई ड्रामा लागेन। आज म आएर केही कुराहरू चित्त दुख्यो, किनभने म त आफ्नैबाट नाङ्गिएको मान्छे हो नि त। तपाईँहरूले त्यस्तो र भन्दा, तपाईँहरूले छी भन्दा, तपाईँहरूले अलक्षिणा भन्दा, तपाईँहरूले राणी भन्दा मलाई केही पनि फरक पर्दैन। म सम्झेँ कि मेरो मान्छेले नभने भए तपाईँहरूले भन्नुहुन्थेन भनेर यति मात्रै रोक्न मन लाग्यो, अरू केही पनि होइन। मैले तपाईँहरूलाई मलाई सहयोग गर्नुहोस् भनेर म रोएको छैन। सहयोग गर्नुहोस् भने त मैले जमानामा ओहो यस्तो भयो त्यस्तो भयो भनेर टिकटकमा हाल्थेँ होला, मैले केस गरेँ भनेर तपाईँहरूलाई एक दुई दिन भोइस पनि दिन्थेँ होला, विभिन्न कुराको भोइस दिन सक्ने मैले केसको विषयमा पनि त भोइस दिन्थेँ होला नि। लुकेर केस त लुकेर लुकिने केस होइन नि त, बहस हुन्छ, सबै हुन्छ, लुकाएर लुकिने केस थिएन त्यो चाहिँ। तर तपाईँहरूले नै भन्नुभएको थियो आफ्नो जे छ सल्ट्याउने कुरा टिकटकमा आएर गर्ने होइन भनेपछि आज बाध्य भएर केही कुराहरू केही पेपरहरू देखेपछि त्यसको विषयमा नबोलेपछि हजुरहरूले पनि धर दिनुहुन्न, त्यही भएर म बोलेकै हो, म इमोसनल भएकै हो अहिले चाहिँ। हुँदैन रोएर सही हुन्न, किनकि रोएर सही हुनु पनि छैन तपाईँको अगाडि, बुझ्नुभयो? मात्र इमोसनल भएको भन्दै जाने क्रममा इमोसनल भएको सही हुनु पनि छैन। नरुने जति गलत, रुने जति सही भन्ने पनि छैन, मलाई पनि थाहा छ यो कुरा। तर मैले चाहिँ मात्र यी र रा री शब्द छन् नि, यी शब्दहरूले मात्र रोएको, म चाहिँ त्यसरी रोएको होइन। ए तपाईँहरूले मलाई सिम्प्याथी दिनुहुन्छ, त्यो गर्नुहुन्छ भनेर चाहिँ रोएको होइन। कति कुराहरू छन्।